दर्शकवृन्द नमस्ते। सरकारका विशेष दूतका रूपमा बेजिङ र दिल्ली दौडा सकेका दुवैजना उपप्रधानमन्त्री निकै प्रफुल्लित र उत्साहित देखिन्छन्। विशेष दूतका रूपमा उपप्रधानमन्त्री द्वयको यो भ्रमण सामान्य सुरुवात र असल परिणामको सूचक बने त ठिकै थियो, तर महान सुरुवात असफल परिणति पो हुने हो कि भन्ने चिन्ता पनि त्यत्तिकै छ। किनभने आन्तरिक राष्ट्रिय एकता मजबुत नहुँदासम्म र राष्ट्रिय हित अनुकूलको कूटनीति अघि नबढेसम्म जतिसुकै उच्च राजनीतिक भेटघाट तथा सम्मान थापेर फर्के पनि राष्ट्रिय स्वाभिमान र आत्मगौरव उच्च हुन सक्दैन। यसै सेरोफेरोमा उपप्रधानमन्त्री द्वयको छिमेक भ्रमण प्रधानमन्त्री पुष्पकमल दाहालले यही भाद्र 30 देखि गर्न लाग्नु भएको भनिएको भारत भ्रमण, भारत र चीन दुवै देशका राष्ट्रपति र प्रधानमन्त्रीले नेपालमा गर्ने अनुमान गरिएको भ्रमण, यसले आपसी सम्बन्ध र कूटनीतिक क्षेत्रमा पर्ने प्रभाव र नेपालको परराष्ट्र नीतिबारे कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ राष्ट्रिय सङ्घीय स्थायी नियोग जेनेभाका लागि पूर्व राजदूत समेत रहिसक्नुभएका परराष्ट्रविद डाक्टर दिनेश भट्टराईलाई। डाक्टर साहब, welcome to Fireside.
Thank you.
अब सर्वप्रथम यहाँको फिल्ड अफ एक्सपर्टिज र अहिलेको ताजा स्थितिबाटै आजको कुराकानी सुरु गरौँ। विशेष दूत भनेर गएका दुईजना उपप्रधानमन्त्रीहरू सम्बन्धित देशहरूमा भएको भ्रमण र त्यहाँ भएका उपलब्धिहरूप्रति अलि हौसिएकै अवस्था जस्तो देखियो अहिले। तपाईँको आँखाले कस्तो देखिरहेको छ?
यो विशेष दूतको भ्रमण एउटा विशेष परिस्थितिमै भएको छ। विगतको सरकारको पालामा जुन एउटा देखिया थियो ट्रस्ट डेफिसिट, एउटा विश्वासको चाहिँ न्यूनता अथवा अर्को रूपमा भन्दा सङ्कट है, विश्वासको सङ्कट जुन देखिरहेको थियो India and Nepal.
vis-a-vis India relation. हजुर।
र हाम्रो चाहिँ त्यति बेला हामीले चाहिँ संविधान आइसकेपछि जुन किसिमको हामीले पीडा भोग्नु पर्यो, त्यसबाट हामीले विकल्पहरू हेर्ने त स्वाभाविकै थियो। त्यसमा चाहिँ अलिकति त्यो कुरालाई लिएर अलि बढी संशय, बढी आशंका, यी सब कुराहरू भएकोले नयाँ सरकार, नयाँ गठबन्धन निर्माणपछि त्यो विश्वासलाई रेस्टोर गर्नको लागि र एउटा सम्मानका साथ हामी छिमेकीहरूसँगको सम्बन्धलाई हामी चाहिँ अगाडि विकास गर्न चाहन्छौँ, हामीले चाहिँ यसलाई अरू सुदृढ गर्न चाहन्छौँ भन्ने सन्देश दिनको लागि यो सरकारले चाहिँ जुन पहल गर्यो, त्यो पहल कदमलाई सकारात्मक नै मान्नुपर्छ। तर त्यसको साथसाथै मलाई त मेरो आफ्नो व्यक्तिगत उसमा लागेको त पहिलो क्याबिनेटले नै हामीले नेपालले छिमेकीसँगको सम्बन्धलाई कतिसम्मको उच्च प्राथमिकता दिन्छ भनेर आफ्नो सिरियसनेस देखाउनको लागि एम्बासडरको नियुक्ति गरेर, फरेन मिनिस्टरको नियुक्ति गरेर, अनि त्यसपछि यो हाई लेभलको एउटै तहको एउटै क्यापेसिटीका दुईजना मान्छेहरू पठाउँदाखेरि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र जसरी चाहिँ उहाँहरू जानुभएको छ त्यसले चाहिँ एउटा हाम्रो छिमेकीहरूसँगको यो हामीले महत्त्व दिइरहेको उच्चतम प्राथमिकता, उच्चतम महत्त्वलाई चाहिँ अरू चाहिँ र देखाउने र अनि त्यसपछि फेरि यो गभर्मेन्टको बारेमा, यो गठबन्धनको बारेमा गठबन्धनले चाहिँ छिमेकीहरूलाई चाहिँ एउटा जुन एस्योर गर्ने कुरा हो, त्यसमा चाहिँ यो विशेष दूतको पहल चाहिँ सकारात्मक भन्नुपर्छ।
तर डाक्टर साहब, एउटा कुरा यहाँले आज हामीलाई यो आजको कन्भर्सेसनको ओपनिङमा जसरी बताउनु भयो कि ट्रस्टको डेफिसियन्सीबाट प्रेरित फलआउट्सहरू र त्यसका चाहिँ नि एक्जिट स्ट्राटेजिज अर रिपेयर मेकानिजम्सहरूको हामीले कुरा गऱ्यौँ होइन।
हो, रिपेयरमा करेक्ट।
तर एउटा चिज के सिमिलर छ भने जब तपाईँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो त्यति बेला स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब तपाईँले जसरी भन्नुभयो केपी शर्मा ओलीको नेतृत्वको एमाले माओवादी गठबन्धन, प्राइमेरीली माओवादी केन्द्र र एमाले बीचको गठबन्धन सरकार भएको बेलामा त्यो डेफिसियन्सी बढ्यो भनेर भन्नुभयो नि, त्यो गभर्मेन्ट टु गभर्मेन्ट बढ्छ कि त्यसको प्रोसेस तपाईँहरू बालुवाटारमा रहँदाखेरि सुरु भएको प्रोसेस थियो? त्यो
त्यो हो, किनभने संविधान सुशील कोइरालाजीको नेतृत्वमा नै चाहिँ जारी भएको हो र त्यति बेलैदेखि भारतीय प्रधानमन्त्रीले प्रयोग गरिराख्ने एउटा फ्रेज छ, वाइडेस्ट पोसिबल, वाइडेस्ट पोसिबल, एउटा कन्सल्टेसनबाट वाइडेस्ट पोसिबल चाहिँ जति सम्भव हुन्छ त्यसरी चाहिँ अब जाँदाखेरि ठिक होला भनेर चाहिँ उहाँले जुन भन्नुभएको थियो।
वाइडेस्ट
अब वाइडेस्ट पोसिबल भनेको कति? यो एउटा चाहिँ संविधान सभाबाट हामीले जुन संविधान निर्माण गर्ने प्रक्रियामा हामी लागेका थियौँ, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसारको प्रजातान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक मूल्य र मान्यतालाई फलो गर्दै हामी त्यहाँसम्म पुगेको कुरो हो। र पहिलो संविधान सभा असफल भएपछि दोस्रो संविधान सभाको चुनाव गऱ्यौँ र अब त्यसमा चाहिँ प्रक्रियाबाट जसरी हामीले संविधान जारी गऱ्यौँ, यो एउटा प्रजातान्त्रिक संविधान निर्माण गर्दाखेरि एउटा लार्जेस्ट डेमोक्रेसीबाट त्यस किसिमको रियाक्सन आउला, त्यस किसिमको चाहिँ त्यो रेस्पोन्स होला भन्ने किसिमको चाहिँ सायद हामीले अलिकति नसोच्या, होइन सोचाइ थियो उहाँले।
प्रिएम्प्ट गरेका थिएनौँ,
जस्तै अगस्त 25मा, अगस्त 24मा धनगढीमा टिकापुरमा त्यो घटना भयो नि, त्यति बेला उहाँले भन्नुभयो, टेलिफोन कन्भर्सेसन हुन्थ्यो। हामीले कसो गरेको थियौँ भने भारतीय प्रधानमन्त्रीको 2014 अगस्तमा भ्रमणपछि कमसेकम महिनाको एकपटक एकदम हाइएस्ट पोलिटिकल लेभलमा यो टेलिफोन संवाद, यो हाइएस्ट पोलिटिकल कन्ट्याक्ट चाहिँ मेन्टेन गर्नुपर्छ भनेर हामीले त्यो गरिरहेको थियौँ।
मेन्टेन थियो।
र त्यति बेला चाहिँ उहाँले अब कुरा भइराख्दाखेरि सधैँ असाध्यै सौहार्दतापूर्वक एकदम मित्रताको चाहिँ उसमा कुराहरू भइरहेको हुन्थ्यो। र अगस्त 25मा एउटा संवाद भयो। त्यो अगस्त 25को संवादमा भारतीय प्रधानमन्त्रीजीले सब पहिलोपटक हो क्यारे उहाँले नेपालमा सोसल इन्स्टेबिलिटी नहोस् र नेपालमा सोसल इन्स्टेबिलिटीबाट त्यो हुने चाहिँ अथवा जुन सेक्युरिटीका कुराहरू हुन्, हामीले जे पनि सेक्युरिटी, नेपालको सेक्युरिटीको लागि हामी सबै कुराहरू गर्न तयार छौँ भन्ने किसिमको चाहिँ ऊ पनि दिनुभएको थियो त्यति बेला त भन्नुभएको थियो उहाँले।
What was he hinting at?
त्यही त यहाँ चाहिँ अब टिकापुर घटनापछि उहाँले ल अब चाहिँ सामाजिक सद्भावको कुराहरू यो अलिक खलबलिन थाल्यो यताउति, अब तिमीहरूले तराईतिर चाहिँ अब त्यसलाई इग्नोर नगर भन्ने किसिमको हो कि भन्ने चाहिँ लागेको।
एउटा कुरा नि डाक्टर साहब, अब केही चिज फरक होला, तर संविधान जारी भइसकेपछि बनेका अथवा रहेका तीनवटा सरकारको क्यारेक्टरिस्टिक्समा कुनै पार्टी पावरमा पुगेको र कसैले ब्याकअप गरेको अवस्थाहरू छन्, होइन? तर एउटा चिज कमन के छ भने तीनवटा मेन पार्टी चाहिँ नि कुनै न कुनै तरिकामा स्टेक होल्डरकै रूपमा रहिरहेका छन्। कङ्ग्रेस र एमाले होस् या एमाले माओवादी केन्द्र होस् या माओवादी केन्द्र कङ्ग्रेस होस् अहिलेलाई। अब यो कमन फ्याक्टरमा जतिसुकै अपोजिसन र party in power or parties in पावरको नाटक गरे तापनि स्टेक होल्डर्स त यिनै तीन पार्टी हो नि।
एने हुन्।
सो यी तीन पार्टीहरूको बेसिक नेपाल इन्डिया रिलेसनको अन्डरस्ट्यान्डिङमा यत्रो ठुलो डिस्क्रिपेन्सी किन छ?
यो हामी कहाँ एउटा ठुलो समस्या छ भूषणजी। यो तपाईँले भन्नुभयो नि यो तिनवटा पार्टी नै मेजर स्टेक होल्डर्स हुन्। अब हाम्रो संसदको संरचना नै त्यस्तै छ, यति तिनजना चाहिँ को त्यो पर्मुटेसन कम्बिनेसन त्यसै गरी नमिलाइकन गभर्मेन्ट नै बन्दैन है। र हाम्रो पार्टीहरूमा के समस्या छ भन्दाखेरि यो सरकारमा छँदाखेरि एउटा पोजिसन, सरकार बाहिर निस्केपछि पोजिसन बदल्ने, यो समस्याले चाहिँ ग्रस्त छौँ हामी।
अर्को पोजिसन
र अर्को कुरा, र सरकारमा छँदाखेरि अथवा चाहिँ फरेन पोलिसीको प्रयोग तपाईँको आफ्नो सत्ता लम्बाउनको लागि र सत्ता स्वार्थको लागि चाहिँ पनि हुने गरेको चाहिँ हामीले देखिरहेछौँ नेपालमा। त्यो बडा खतरनाक प्रवृत्ति हो, त्यो गर्न नहुने। र हाम्रा यी पार्टीहरू कमसेकम हामी चाहिँ डोमेस्टिक पोलिटिक्समा हाम्रा मतभिन्नताहरू हुन सक्छन्, तर जहाँसम्म देशको सार्वभौमिकताको कुरो छ, एउटा स्वतन्त्रताको कुरा छ, अखण्डताको कुरा छ, एउटा मानव अधिकारका कुराहरू छन्, एउटा प्रजातन्त्रको सवाल छ, हामी एक छौँ भनेर यति यो मेजर इस्युजमा पनि एउटा सन्देश, एउटा मेसेज, एउटा फर्मली अलि फोकस्ड भएर चाहिँ हामीले चाहिँ त्यो सन्देश बाहिर दुनियाँलाई दिन सकेनौँ कि भन्ने चाहिँ मलाई लाग्छ। यो पार्टीहरूको योमा आएको यो विचलनले गर्दाखेरि अनि यो देखिन आएको हो भन्ने मलाई लाग्छ।
अब यो यहाँले पनि बताउनु भयो कि अपोजिसनमा हुँदा एउटा किसिमको व्यवहार, पावरमा हुँदाखेरि अर्को किसिमको व्यवहार, तर संविधान सभा 2ले जारी गरेको नयाँ संविधानको कार्यान्वयनका लागि अब हामी कहाँ संविधान त एन्ग्रेभ गरिएको एउटा स्टिपुलेटेड समय बाँकी छ, त्योभन्दा बाहेक हामी कहाँ समय छैन।
समय छ,
तर अब यो डिस्क्रिपेन्सी, यो तपाईँले बताइरहनु भएको व्यवहार त परिवर्तन भएको छैन।
भएको छैन, पटक्कै भएको छैन। र अब एउटा के भने संविधान बनाउँदाखेरि तत्तत् समितिका अध्यक्ष भएर जसले काम गरे र जसले त्यो प्रक्रियालाई अगाडि बढाए, अहिले भनिरहेको हामी पढ्छौँ मिडियामा कि यो संविधान अपूर्ण छ, यो संविधानले चाहिँ स्थिरता दिँदैन, यो शासकीय पद्धति यो भएन, यो चाहिन्छ भनेर हामीले 10 थरीका कुराहरू पढिरहेको हुन्छौँ। यो नेताहरूको कुन नैतिकताले चाहिँ यो उहाँहरू राजनीति गरिराख्नु भएको छ, यो कुरा बुझ्न सकिँदैन। सायद यस्ता कुराहरू नेपालमा मात्रै सम्भव हुन्छन् होला, अरूतिर त चाहिँ अब जनताले, यहाँ पनि जनता अलि सचेत भइरहेछन्, त्यो हाम्रो एउटा बलियो पोइन्ट छ यो प्रजातन्त्रको लागि। तर यो अहिले त्यो कुरा जुन सुन्नमा आइरहेछ, जसरी पढिरहेछ, त्यसले त अरू चाहिँ अस्थिरताका सङ्केत, अनिश्चितताका सङ्केत, अनि तपाईँको अराजकताका चाहिँ त्योतिर बाटोतिर हामी लाग्ने हो कि भन्ने त्यता पो डरलाग्दो चाहिँ अवस्था देख्छु त म त।
तपाईँले एउटा इन्टर्नल नेपालको पोलिटिकल साइकोसिसको कुरा हामीलाई सुनाइरहनु भएको छ।
हो,
तपाईँले अघि भन्नुभयो कि भारतीय प्रधानमन्त्रीले स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा तपाईँ त्यहाँ विदेश सल्लाहकार रहँदाखेरि पिरियोडिक यो बाइल्याटरल टेलिफोनिक कन्भर्सेसनमा एउटा सर्टन पोइन्टमा उहाँले के भन्नुभयो, वाइडेस्ट पोसिबल अकोमोडेसन, होइन?
एकदम हुन्थ्यो। हो,
नेपाली पोलिटिकल वृत्तमा यो डिप्लोमेटिक ल्याङ्ग्वेज बुझ्न सक्ने क्षमता कतिको पाउनुहुन्छ? यदि तपाईँहरू जस्तो चाहिँ नि विज्ञहरू नेपाली पोलिटिकल स्पेक्ट्रममा नरहने हो भने त्यसको ग्रास्पिङ क्यापेसिटी कति छ?
हाम्रो नेतृत्वले बुझ्छ, तर त्यसलाई चाहिँ सेल थ्रु गर्ने चाहिँ करेज, त्यो डिटर्मिनेसन, त्यो चाहिँ ऊ चाहिँ देखिएन।
कहाँ देखिएन?
अब कुनै नेतामा पनि जस्तै त्यो संविधान यहाँ बनिरहेको बेलामा अब हाम्रो चाहिँ अब बाहिरतिर गएर उसलाई हाम्रो नेताहरूलाई के के भन्यो भन्ने पनि हामीले पढिरहेको थियौँ, अब गइरहेको कुरो। ल यसो भनेको हो, यो कुरा त उठेको थियो, यहाँ आएर म गर्न खोज्दाखेरि यहाँ सकिएन भन्ने किसिमको भन्न खोजेको कुरो के भन्दाखेरि हामीले बाहिर गएर अब यो फर्मर जोसुकै फर्मर प्राइम मिनिस्टर होस्, फर्मर फरेन मिनिस्टर होस्, विदेशसँग कुरा गर्दाखेरि स्टेटसँग एउटा टकिङ पोइन्ट्सहरू लिएर जानुपर्छ, ब्रिफ एउटै किसिमको आवाज होस् भनेर।
एक्ज्याक्टली।
अब तपाईँले, अब म भनौँ, म त्यहाँ प्रधानमन्त्रीजीसँग कुरा गर्दाखेरि हामीले त योसम्मको कुरा गऱ्यौँ कि अब बाहिरबाट यसरी चाहिँ आउँदैछन् पाहुनाहरू, आउँदाखेरि टकिङ पोइन्ट्स कमन एउटा स्टेटले बनाउँछ, फरेन मिनिस्ट्रीले बनाउला, प्राइम मिनिस्टर अफिसले बनाउला, अब सबै हामी त्यताबाट गाइडेड हुने त्यो किसिमको प्रस्तावसम्म चाहिँ है।
त्यो हुँदैन।
एउटा मैले अघि भने नि, ठिकै छ, हाम्रा डिफरेन्सेसहरू छन्, हाम्रो आइडियोलोजीमा पनि हाम्रो मिल्दैन, तर देशको चाहिँ सार्वभौमिकता, स्वतन्त्रता, अखण्डताको लागि, मानव अधिकारका कुराको लागि, प्रजातन्त्रको लागि त यो
राष्ट्रिय हितको बुझाइ बारेमा नै फरक फरक विचारहरू छन्।
फरक फरक र आफू चाहिँ बढी राष्ट्रवादी,
चाहिँ होइनन्।
अरू चाहिँ अलि कम हुन् अथवा होइनन् भन्ने त्यस्तो किसिमको।
मैले यसभन्दा अगाडि यहाँलाई राखेको प्रश्नको अलिकति डाइरेक्ट कनोटेसनतिर जाउँ न।
ल,
बुझ्दैनन् कि डिप्लोमेटिक ल्याङ्ग्वेज भन्नाको मतलब भारतीय प्रधानमन्त्रीले वाइडर कन्सेन्ससमा जाऊ, वाइडेस्ट पोसिबल कन्सेन्ससमा जाऊ, नत्र हामी we will act differently भनेको लाइनलाई चाहिँ नि नजरअन्दाज गरियो र नाकाबन्दी भोग्यो नेपालले।
त्यो नजरअन्दाज पनि होइन। त्यसमा चाहिँ अब हामीले 90% भन्दा बढीबाट 90%बाट त्यो संविधानलाई हामीले चाहिँ अनुमोदन गराएका छौँ संविधान सभाको भने 90% त्यो त वाइडेस्ट, 100% त कहीँ पनि हुँदैन।
That was widest possible होइन त?
The widest possible consultation, accommodation, whatever है, त्यो त कहीँ पनि हुँदैन। अब हामीले त को को नेता छन् बाहिरतिर, को प्रोमिनेन्ट छ भनेर बाहिर जाने होइन नि। त्यस कारण एउटा संविधान सभाको चुनाव भएको छ विधिपूर्वक, र संविधान सभामा को को हुनुहुन्छ त उहाँहरूको अभिमत न गर्ने हो। अब बाहिर कसले चुनाव हारेको छ, प्रोमिनेन्ट हुँदाहुँदै चुनाव हारेको छ, उहाँहरूलाई चाहिँ पनि ठिकै छ, उहाँहरूलाई पनि कोसिस गरेकै हो, उहाँहरूलाई पनि कोसिस गर्दा गर्दै, तर वाइडेस्ट पोसिबल कन्सल्टेसन एकोमोडेसन भने how widest, how much, त्यो वाइडेस्ट भने कतिसम्म गर्दाखेरि वाइडेस्ट हुने हो हामीले देखिरहेछौँ।
सो त्यो डेमोक्रेटिक प्रोसेसबाट तपाईँले नै भन्नुभयो करिब 90% अकोमोडेटिभ कन्स्टिट्युसन अथवा 90% को कन्सेन्सस कन्स्टिट्युसनमा अब छिमेकी मुलुकको प्रधानमन्त्रीले अझ पनि वाइडेस्ट पोसिबल कन्सल्टेसन र अकोमोडेसनको कुरा गरिरहँदाखेरि डिप्लोमेटिकली त्यसलाई इन्फ्रिन्जमेन्ट अथवा चाहिँ नि नेपालको आन्तरिक मामलामा हुने हस्तक्षेपको रूपमा हेर्न सकिन्छ?
हो, त्यो अलि पहिले वाइडेस्ट पोसिबल कन्सल्टेसन भने पहिल्यैदेखि आएको थियो। अब हाम्रो सेप्टेम्बर 20 मा चाहिँ संविधानको चाहिँ संविधान जारी गऱ्यौँ र यो के लाग्छ भने जब सिल भइसकेको थियो कन्स्टिट्युसन संविधान सभामा र जसरी चाहिँ विशेष दूत भनेर चाहिँ परराष्ट्र सचिव आउनुभयो, विदेश सचिव आउनुभयो उताबाट, त्यसले त स्पष्ट देखाउँछ कि नेपालको संविधानलाई इन्फ्लुएन्स गर्नको लागि उहाँ आउनुभएको भन्ने त त्यो त स्पष्ट छ।
तर the approach was too little too late,
Too late. र चाहिँ हामीले एउटा सभरेन, एउटा internationally accepted process, internationally accepted democratic procedure प्रिन्सिपललाई follow गरेर हामी त्यहाँसम्म पुगिरहेछौँ। एउटा लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीले त्यो किसिमको चाहिँ रेस्पोन्स, त्यो किसिमको चाहिँ जुन व्यवहार देखियो नि, I think इन्डियाले जुन किसिमको व्यवहार देखाएर अब त्यो अनअफिसियल ब्लकेड गर्यो, त्यो चाहिँ त it was on a wrong reason म भन्छु। It was just
ill intended,
inexplicable हो यो, यसलाई बुझ्न नसकिने चाहिँ किसिमको मान्छु म यसलाई चाहिँ। र ल हामीले भन्दा भन्दै पनि चाहिँ मानेनन्, त्यसकारण चाहिँ अब यिनीहरूलाई अलिकति ट्विस्ट गरौँ भनेर चाहिँ त्यो सोचाइ चाहिँ हुनसक्छ।
arm twist गरौँ
तर जनता गभर्मेन्टको कारणले होइन, त्यो त पहिलेदेखिकै थियो। जनताको जुन चाहिँ डिटर्मिनेसन हो, जनता जुन हाम्रो चाहिँ आफ्नो सभरेन प्रक्रियाबाट हामी त्यहाँसम्म पुगेका छौँ भन्ने जुन जनतालाई ऊ थियो त्यसबाट पुगेका थिए, त्यस कारण जनताले अडान लिए त्यसमा। र चाहिँ त्यो चाहिँ एउटा गलत कारण थियो त्यसको।
अनि हिन्दुस्तान वान स्टेप पछाडि सर्यो।
त्यो त हामीले चाहिँ वास्तवमा हामी छिमेकसँग बस्नुपर्छ, छिमेकीको चोइस हुँदैन हामी भन्छौँ नि। र यो डेमोक्रेटिक प्रिन्सिपलमा हामी त एकदम करेक्ट पाथमा थियौँ, छौँ अहिले पनि। एउटा डेमोक्रेटिक हेर्नु 70 वर्षको लामो त्यत्रो डेमोक्रेटिक प्रोसेसबाट हामीले संविधान ल्याउँदाखेरि त्यो किसिमको नियति चाहिँ हामीले भोग्नुपर्ने कुनै कारण थिएन।
तर डाक्टर साहब अहिले पनि भनौँ न, एकजना उपप्रधानमन्त्री विशेष दूतका रूपमा चीनको भ्रमण सकेर फर्किसक्नुभयो, एकजना आज हामीले यो कार्यक्रम रेकर्ड गराउन्जेलसम्म उहाँ भारतमै हुनुहुन्छ।
हो,
तर उहाँका चाहिँ नि मन्तव्यहरूबाट के बुझिन्छ भन्दाखेरि उहाँ अझै पनि इन्डियन इस्टाब्लिसमेन्ट र इन्डियन स्टेक होल्डर्सहरूलाई हामी संविधान संशोधनको प्रक्रियामा छौँ, why don't you give me some points of interest भने जस्तो कुरा गर्दै हिँडिरहनु भएको तपाईँ अनुभव गर्नुहुन्छ कि?
भारतमै हुनुहुन्छ। हेर्नुहोस्, होइन, त्यो त्यो होइन, अलि मिडियामा पनि पढिरहेको छु अलिअलि, त्यो पुरा त्यसरी तपाईँले भने जस्तो गरी भन्दा पनि मिडियामा अलिअलि आएको छ।
अलि ज्यादा आरोप भयो त्यो।
हेर्नुहोस्, भारत हाम्रो सबभन्दा महत्त्वपूर्ण नेबर हो, छिमेकी हो, महत्त्वपूर्ण मुलुक हो। यो दुईजना छिमेकीसँग हामीले राम्रो सम्बन्ध राख्नै पर्छ र दुईजना छिमेकीसँग राम्रो सम्बन्ध राखेर उनीहरूको सद्भाव र समर्थन जुटाएर अनि त्यसपछि नेपालमा राजनीतिक स्थिरता, शान्ति, प्रजातन्त्र अनि यो सार्वभौमिकता सबै चाहिँ हामीले जे गर्नुपर्ने हो यिनीहरूको ट्रस्ट र कन्फिडेन्स बिना हामी गर्न सक्दैनौँ। अहिले हाम्रो नेपालको फरेन पोलिसीमा जुन नेबर्सको ट्रस्ट र कन्फिडेन्स हो त्यो छैन र फरेन पोलिसीको ब्रेकडाउन चाहिँ म त्यहाँनिर देख्छु जहाँनिर हामी नेबरको ट्रस्ट र कन्फिडेन्सलाई चाहिँ हामीले अर्न गर्न सकेका हुँदैनौँ। र साथसाथै त्यो हामीले गर्नुपर्छ, इन्डियाको हामीले चाहिँ विश्वास लिनुपर्छ, इन्डियालाई हामीले कन्फिडेन्समा लिनुपर्छ, त्यस्तै चाइनातिर पनि हामीले ट्रस्टमा लिनुपर्छ, कन्फिडेन्समा पनि लिनुपर्छ। यो भनिराख्दाखेरि यो त्यही त यो भनिराख्दाखेरि हामीलाई पनि हाम्रा छिमेकीहरूले कन्फिडेन्समा लिनुपर्छ, हाम्रा पनि सर्टेन इन्ट्रेस्ट छन्।
तर त्यो कन्फिडेन्सको लेभल अफ कन्फिडेन्स कहाँसम्म गएर अडिन्छ, सकिन्छ? तर डाक्टर साहब हेरौँ न, अहिले अब त एउटा आम जीवनले पनि बुझ्न थालिसक्यो। प्राइम मिनिस्टरको विशेष दूतका रूपमा दुईजना उप प्रधानमन्त्री दुईटा छिमेकी मुलुक जान्छन्। एकजना फर्केर आएको उप प्रधानमन्त्री भन्नुहुन्छ अब चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्न सक्ने सम्भावना वा आशा बढेर गयो भन्नुभयो। दुई टुक जवाफ लिएर आउन सक्नु भएन, होइन? अर्को उप प्रधानमन्त्री भारतमा हुनुहुन्छ, वर्तमान प्रधानमन्त्रीको भारत भ्रमण भारतबाट तय भएर आएको जस्तो देखियो कि यहाँको फरेन अफिसले केही बोलेकै छैन। प्रचण्डजी प्रधानमन्त्रीका रूपमा भाद्रको अन्तिम सातामा भारत जाने भन्ने कुरा त्यहाँबाट आउँछ। So where have we gone wrong? अब त एउटा आम जीवनले पनि बुझ्न थालिसक्यो। प्राइम मिनिस्टरको विशेष दूतका रूपमा दुईजना उप प्रधानमन्त्री दुईटा छिमेकी मुलुक जान्छन्। एकजना फर्केर आएको उप प्रधानमन्त्री भन्नुहुन्छ अब चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्न सक्ने सम्भावना वा आशा बढेर गयो भन्नुभयो। दुई टुक जवाफ लिएर आउन सक्नु भएन, होइन? अर्को उप प्रधानमन्त्री भारतमा हुनुहुन्छ, वर्तमान प्रधानमन्त्रीको भारत भ्रमण भारतबाट तय भएर आएको जस्तो देखियो कि यहाँको फरेन अफिसले केही बोलेकै छैन। प्रचण्डजी प्रधानमन्त्रीका रूपमा भाद्रको अन्तिम सातामा भारत जाने भन्ने कुरा त्यहाँबाट आउँछ। So where have we gone wrong?
त्योभन्दा पनि अझ अगाडि गएर म भन्छु, हाम्रो विशेष दूत भारत जानु अगाडि नै यहाँ भारतीय राजदूतले पहिले चाहिँ प्रचण्डजीको भ्रमण हुन्छ, त्यसपछि हाम्रो चाहिँ राष्ट्रपतिजीको भ्रमण नेपालमा हुन्छ, त्यसपछि नेपालका राष्ट्रपतिजीको भ्रमण चाहिँ भारतमा हुन्छ भनेर उहाँले त यहीँ पहिल्यै भनिदिनु भएको थियो हाम्रो विशेष दूत जानु अगाडि नै। र यो चाहिँ विशेष दूत एउटा विशेष कामका लागि हुन्छ, विशेष कामका लागि, एउटा विशेष एसाइनमेन्टका लागि, एउटा विशेष सन्देश प्रवाह गर्नको लागि हुन्छ। अब त्यो अब अहिले कस्तो भयो भने हो ठिक हो, म अघि मैले सुरुमा भने एउटा ट्रस्ट र डिग्निटी, एउटा जुन ट्रस्ट डेफिसिट छ अहिले चाहिँ हाम्रो सम्बन्धमा, त्यो ट्रस्टलाई रेस्टोर गर्नको लागि हाई लेभल भिजिटहरू जरुरी छ। त्यसले ट्रस्ट नै बढाउँछ, एक अर्काप्रतिको विश्वास बढाउँछ। र मलाई लाग्छ र भने ट्रस्ट यस्तो चिज हो, यो देखिँदैन कि, तर यो चाहिँ एकदम असल सम्बन्धको एउटा चाहिँ पूर्व शर्त हो, एउटा असल सम्बन्धको चाहिँ आवश्यक पूर्वाधार हो यो ट्रस्ट भनेको। र ठिक छ, ट्रस्ट त लिने, तर के भन्दाखेरि आफ्नो डिग्निटी राखेर, आफ्नो सम्मान राखेर हामी एउटा स्वतन्त्र
हाम्रो डिग्निटी जीर्ण हुँदैछ कि स्ट्रेङ्थन गर्ने प्रयास पनि कोसिस भइरहेको छ?
होइन, अहिले प्रयास गर्नुपर्छ हामीले। हाम्रो डिग्निटी इरोड हुँदैछ, एकदम यो चिन्ताजनक कुरो छ भूषणजी।
अब अर्को एउटा डिप्लोमेटिकली बुझ्न अलिकति गाह्रो हुने कुरो नि, फर इक्जाम्पल योभन्दा अगाडि रहेको नेपाल सरकार केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार रहँदाखेरि पनि भारतसँग संविधान चिस्यो भन्ने कुरा जोरसोरले भनियो, त्यसमा विचार विश्लेषण गरियो। तर त्यस बखत पनि केपी शर्मा ओलीले नेपालको प्रधानमन्त्रीका रूपमा भारतको भ्रमण गर्नु, त्यस्ता किसिमका पोलिटिकल जेस्चरिङहरूलाई अथवा पोस्चरिङहरूलाई यो बिग्रिएको कूटनीतिक सम्बन्ध वा द्विपक्षीय सम्बन्धलाई सुधार गर्नका लागि थपिएको इँट हो कि त्यो राम्रै भएको पर्खालबाट बिचबाट एउटा इँट झिक्नका लागि गरिएको कस्मेटिक डिप्लोमेटिक मुभ
त्यो हुनुपर्ने इँट थप्नको लागि हुनुपर्थ्यो। तर उहाँ जानुभयो राजकीय भिजिट, राजकीय भ्रमण, बडा हाई प्रोफाइल भिजिट भयो त्यो। तर हामीले के सुन्नु पर्यो भन्दाखेरि खालि हाम्रो प्रधानमन्त्रीजीबाट मात्रै जे असमझदारीहरू थिए नेपाल भारत सम्बन्धमा अथवा नेपाल भारत बिचमा जुन किसिमको असमझदारी थियो त्यो मैले असमझदारीलाई हटाएँ भन्नुभयो। यो फेब्रुअरी 20 को कुरो हो र उहाँले त्यो भन्नुभयो प्रेस कन्फरेन्समा। अनि त्यसैको बेलुका एकछिन 2 घन्टापछि त्यहाँको विदेश सचिवले चाहिँ मिडियालाई ब्रिफ गर्नुभयो र उहाँले भन्नुहुन्छ के नेपालको प्रधानमन्त्रीले यसो भन्नुभयो, यो के हो भने त्यो उहाँले भन्नुभएको कुरो हो भन्नुभयो। होइन, असमझदारी त चाहिँ हटेको रहेनछ त। उहाँले के भन्नुभयो भने एउटा नेपालको विदेशी प्रधानमन्त्री आएर हाम्रो प्रधानमन्त्रीलाई र जनतालाई एउटा कुनै वचन दिन्छ भनेदेखि हामीले विश्वास गर्नुपर्छ र यही विश्वासमा अन्तर्राष्ट्रिय सम्बन्ध चलेको हुन्छ भन्नुभयो उहाँले। र त्यसबारेमा हामीलाई, नेपाललाई, यो राष्ट्रलाई थप चाहिँ भनाइ चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूबाट आएन भन्दाखेरि अब हामीले के त्यहाँ उहाँको ब्रिफिङमा, विदेश सचिवको ब्रिफिङमा के सम्मको छ भने धेरै कुराहरू भए, उहाँले लार्ज डेलिगेसन लिएर आउनु भएको थियो भने त्यो सिम्बोलिक, त्यो डिप्लोमेसीमा चाहिँ त्यो एउटा शब्दको सन्दर्भ, एउटा शब्दको, एउटा सन्दर्भको र एउटा पृष्ठभूमिको बडा महत्त्व हुन्छ।
आवश्यक थिएन भनेर भन्न खोजिएको।
त्यो कुन सन्दर्भमा, कुन पृष्ठभूमिमा, कुन समयमा त्यो शब्द युज गरिएछ भनेर त्यो ब्रिफिङमा लार्ज डेलिगेसन लिएर आउनु भएको थियो भने यस्तै मिडियामा हामीले पढ्दाखेरि अब उहाँ प्रधानमन्त्रीजी जानुभयो, प्रधानमन्त्रीसँग वान टु वान कुरा भयो। वान टु वान कुरा हुँदाखेरि कोही एकजना बसिया हुन्छ। हामीले मिडियामा पढेअनुसार उहाँले 45 जना लिएर जानुभयो, 45 जनाको डेलिगेसन थियो। 45 जनामा उहाँले चाहिँ एकजना पनि पाउनु भएन त्यहाँ वान टु वान टकमा बस्ने नेपाली डेलिगेसनबाट कुनै पनि सदस्यहरू चाहिँ त्यस लायक देखिएनन्। मैले के भन्न खोजिरहेको छु भने विदेशी नेताहरूसँग जुन कुरा हुन्छ, के शब्द प्रयोग हुन्छन्, कुन सन्दर्भमा प्रयोग गरिएका हुन्छन्, त्यसको टाइम कन्टेक्स्ट के हुन्छ, त्यो अति जरुरी हुन्छ। अब हामीलाई चाहिँ अहिले भन्नुहुन्छ भनेदेखि म हेर्नुहोस् परराष्ट्रमा त्यत्रो वर्ष बितायो, म अनुभवको आधारमा के भन्छु भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल मेमोरी अब कतै खोज्नुपर्छ हामीले। एउटा इन्स्टिट्युसनल मेमोरी चाहिँ जहाँ जुन इतिहास जहाँ सान्दर्भिक हुन्छ त्यो त हामीले त्यो सान्दर्भिक होइन, अलिअलि नभएदेखि त यो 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 उ नै हुने थिएन, यो कन्टिन्युएसन नै हुने थिएन होला।
त्यो मेमोरी बुक हराइसक्यो कि कतै छ अझै पनि?
अलिअलि मेमोरी छ, नभएको होइन, तर धेरैजसो त्यो इन्स्टिट्युसनल मेमोरीलाई हामीहरूबाटै, अरू कसैलाई दोष दिने कुरै छैन नि, हामीहरूबाटै त्यसलाई किल भइरहेछ। यो बडा चाहिँ यो नेसनको लागि यो भन्दा पनि पीडा हुन्छ। तर चाहिँ त्यसरी चाहिँ तपाईँको अब के के कुरा भएको थियो त, उहाँले के के भन्नुभएको थियो त्यति बेला अहिलेको गभर्मेन्टलाई अब भनिन्छ भदौ 31 गते अहिले प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ भनेपछि त्यति बेला के शब्दहरू युज भएको थिए, के सन्दर्भमा थिए, यो राष्ट्रको लागि त त्यो चाहियो नि, कति छ के छ अब चाहिँ त्यो म अफिसमा नभएकोले थाहा छैन। तर
अब डाक्टर साहब, अब एकैछिन हामीले धेरै समय त नभनौँ, आफ्नो प्रारम्भिक यो आजको कन्भर्सेसनको प्रारम्भिक समय नेपाल भारत सम्बन्धसँग खर्च्यौँ, तर सम्बन्ध त उत्तरका छिमेकी चीनसँग पनि त्यत्तिकै महत्त्वपूर्ण सम्बन्धको कुरा आउँछ।
हाम्रो चीन चाहिँ हाम्रो एकदम छिमेकी राष्ट्र हो। एउटा चाहिँ हामीसँग सदियौँसम्म पुरानो सम्बन्ध छ, एउटा चाहिँ विकासको एउटा चाहिँ विश्वसनीय साझेदार पनि हो। त्यसकारण हामीले ठिकै छ भूगोललाई हेरौँ, हामीले सांस्कृतिक सम्बन्धको कुरा गरौँ अनि त्यस राजनीतिक सम्बन्धको कुरा गरौँ, सबै कुरा गर्दाखेरि त्यसले हामीलाई चाहिँ दक्षिण छिमेकीसँग चाहिँ नजिक ल्याए पनि हामीले एक सेकेन्ड पनि बिर्सन सक्दैनौँ कि हाम्रो उत्तरतिर एउटा विशाल मुलुक छ, उदीयमान राष्ट्र चाहिँ उदीयमान शक्तिका रूपमा आइरहेछ, चीन छ। चीनसँग हामीले बडा राम्रो सम्बन्ध राख्नुपर्छ। यस सम्बन्धमा मलाई एउटा शब्द याद आइरहेको छ। 1960मा चाउ एनलाई र बीपी कोइरालाको बिचमा चाहिँ यो संवाद भइराख्दा, करेस्पोन्डेन्स भइराख्दाखेरि बीपीले लेख्नु भएको छ त्यति बेला, Nepal China relations are of paramount importance, underline the word paramount, for peace and stability in Nepal in particular and Asia Pacific at large. भन्दाखेरि चीन र यो हाम्रो चाहिँ जुन हाम्रो भू राजनीति यति अलि अप्ठ्यारो पनि छ, बडा संवेदनशील छ। त्यसकारण हामीले दुवै छिमेकीतिर, अब तपाईँ यसै सन्दर्भमा मलाई अर्को याद आउँछ, हामी असंलग्न आन्दोलनको कुरा गर्छौँ। ग्लोबल्ली असंलग्नताको महत्त्व, रेलेभेन्स के कता छ आफ्नो ठाउँमा छ, तर हाम्रो लागि त्यता इरेलेभेन्ट भए पनि, त्यो असान्दर्भिक भए पनि हाम्रो लागि असंलग्नता एकदम सान्दर्भिक छ। र असंलग्नता भनेको के भन्दाखेरि हाम्रो लागि प्रत्येक इस्युलाई हामीले मेरिटका आधारमा जज गरेर अनि त्यसपछि हाम्रो इन्डिपेन्डेन्ट भ्यू दिन्छौँ। हामी एउटा स्वतन्त्र राष्ट्र हौँ। We जज every issue on its merit and we are fiercely proud of our independence. त्यसलाई मेन्टेन गर्नको लागि र दुई छिमेकीहरूसँग एउटा सद्भाव राख्नको लागि हामीले एउटा नजिकको सम्बन्ध राखेर, अनि हामीलाई त चाहिँ अब यो तपाईँको जोग्राफिकल डिफिकल्टिजका कारण हाम्रो विकास भएन यताउति भनिरहेको छौँ, जोग्राफीले त हामीलाई रिवार्ड गरिरहेछ अहिले।
तर जुन चाहिँ सर्कमस्ट्यान्सेसमा यसभन्दा अगाडिको सरकार, तपाईँहरू बालुवाटारमा रहँदाखेरिको सरकारभन्दा पछिको सरकार र अहिलेको सरकारभन्दा अघिको सरकारले यो डिप्लोमेटिक र बाइल्याट्रल खिचातानी अथवा चाहिँ नि चिसिएको अवस्थाको सम्बन्ध भएका बेला जुन चीनतर्फ अलिकति आसक्तता देखाउनु भएको अथवा हात अलिकति बढाउनु भएको जस्तो देखियो र त्यसलाई त्यसरी नै व्याख्या गरियो नि, त्यो चाहिँ डिप्लोमेटिकली ठिक मुभ थियो कि थिएन ओलीजीको?
होइन, हामीले चाहिँ तपाईँले यस सन्दर्भमा बडा चर्चित भइरहेको ट्रान्जिट एग्रिमेन्टको कुरातिर सङ्केत गर्न खोज्नु भएको थियो छ होला। र हामीले भारतसँग पनि हामी आफ्नो, मैले भने नि एउटा ट्रस्ट, तर हाम्रो डिग्निटीका साथ हामीले चाहिँ सम्बन्ध राख्न हामी तयार छौँ। र हामी जसरी उहाँहरूको चाहिँ कन्सर्नलाई, उहाँहरूको सेन्सिटिभिटीलाई बुझ्न तयार छौँ, त्यस्तै किसिमको सानो होला तर हाम्रो पनि आफ्नो सेन्सिटिभिटी छ, हाम्रा पनि कन्सर्न छन्। त्यो कन्सर्नलाई हाम्रा दुवै छिमेकीले चाहिँ ख्याल गरिदेऊन् र अनि त्यसपछि हामीले सम्बन्ध चाहिँ एउटा सम्मानका आधारमा सम्बन्ध राख्न सकौँ भन्ने हाम्रो ध्येय हुन्छ। र भारतसँगको खटपटमा जुन किसिमको यता आसक्तता भन्ने तपाईँ भन्नुभयो, यो ती एग्रिमेन्टहरू जुन भए, सम्पन्न भए, ती एग्रिमेन्टहरू धेरै पहिलेदेखि they were in the making. र चाइना र नेपालको बिचमा त्यो लेभलका भिजिट पनि केही वर्ष यता भइरहेका थिएनन्। तपाईँलाई म त्यो परराष्ट्र मन्त्री चक्रवास्तोला हुनुहुन्थ्यो, हाम्रो कन्भर्सेसनमा उहाँले भन्नुभएको र जति फिजिबल हुन्छ, जति पोसिबल हुन्छ उत्तरतिर हामीले नाका खोल्दै जानुपर्छ। त्यति बेलाको उहाँले त्यो भन्नु, यो के भने हल्ला
तर
गरेर यो गर्ने कुरो होइन। भन्न खोजेको कुरो मैले के भनिरहेको छु भने यो एग्रिमेन्टहरू जुन भयो त्यो राम्रो, त्यो ट्रान्जिट एग्रिमेन्ट जुन भयो त्यो राम्रो भयो, तर के भने यो एग्रिमेन्ट ट्रिटीहरू ओभरनाइट बन्दैनन्, 4-5 महिनामा यिनीहरूको कन्क्लुजन हुँदैन,
र यो कुनै बेला चाहिँ नि त्यसको एक्सपेडाइट भयो भने त्यसलाई वान प्लेइङ अगेन्स्ट the अदरको रूपमा व्याख्या गरिनु हुँदैन,
गरिनु हुँदैन, पटक्कै हुँदैन, छैन छैन।
राष्ट्रिय हितमा छैन त्यो, होइन? अब एकैछिन जसरी हामीले आज भारत र नेपाल, नेपाल र चीनको सम्बन्धहरूप्रति राजनीतिक रूपमा र कूटनीतिक रूपमा चिसिएका सम्बन्धहरूलाई तताउने काम, प्रगाढ सम्बन्धहरूलाई अझै प्रगाढ बनाउने काममा अझै पनि हामी बामे नै सरिरहेको जस्तो आभास आजको कन्भर्सेसनले मलाई त दिइरहेको छ। तर इन the other parallel हामी चीन जस्तो आर्थिक जायन्टका रूपमा अगाडि बढिरहेको मुलुक र अर्को सम्भावित आर्थिक जायन्ट भारत र नेपालको स्ट्राटेजिक जियोपोलिटिकल प्लेसमेन्टलाई मध्यनजर राखी हामी कनेक्टिभिटीको कुरा पनि गरिरहेका छौँ प्यारलली।
भारत,
अब यो बामे सराई र यो विहङ्गम कनेक्टिभिटीको चाहिँ नि रियालिटी कतिको अचिभेबल कुरा हो?
यो तपाईँलाई यो यसमा आउनु अगाडि म भनौँ एउटा कुरा, यहाँ सरकार परिवर्तन भयो, ब्याट्री प्रेस गर्यो अनि चाहिँ सरकार परिवर्तन भयो भन्नुभयो पूर्व प्रधानमन्त्रीजीले, जबकि चाहिँ उहाँकै डोमिनेन्ट कोअलिसन पार्टनरले चाहिँ अविश्वासको प्रस्ताव ल्याएको छ, लार्जेस्ट पार्टी पार्लियामेन्टले चाहिँ सपोर्ट गरेको छ, उहाँकै कोअलिसन पार्टनरहरू पनि एकपछि अर्को हिँडिरहेछन् होइन। त्यसरी त्यो गभर्मेन्ट परिवर्तन भयो। त्यस्तै अब त्यस अर्कोतिर भारतसँग अलिकति खटपट भयो भनेर जुन सम्झौता गरियो, ल यो भारतलाई देखाइदियो भनेर चाहिँ जुन किसिमको चाहिँ त्यो पर्सेप्सन, जुन किसिमको चाहिँ त्यो एउटा ऊ गरियो चाहिँ त्यो सिर्जना गरियो, त्यसले त के गर्यो, अन्नेसेसरीली छिमेकीहरूलाई तपाईँले भन्नुभएको बडा संवेदनशील राजनीतिमा जियोपोलिटिक्स घुसाइदियो नि त्यहाँ त। उहाँहरूले भन्नुभयो त्यति प्रोभोक गर्दाखेरि पनि ए ल चाइनासँग भएका एग्रिमेन्टहरू कार्यान्वयन हुन नदिनको लागि, चाइनिज प्रेसिडेन्टको यहाँ भिजिट नहुन दिनको लागि यो सब भएको हो भन्ने चाहिँ जुन किसिमको गएर त्यो प्रोभोक गर्ने भड्काउने काम गरियो, हाम्रो छिमेकीहरू त भड्केनन् नि त। यो चाहिँ नेपालको नितान्त आन्तरिक कुरो हो, यसमा चाहिँ हामीलाई केही पनि भन्न छैन भने यो त यो एग्रिमेन्ट हामीले कार्यान्वयन गरेनौँ भने त यो स्टेटको क्रेडिबिलिटीको कुरो हो। हामीले किन बुझ्दैनौँ भने सर्टेन पार्टीले मात्रै क्रेडिट लिन खोज्ने, अथवा ठिक छ प्रधानमन्त्रीजी उहाँ छँदाखेरि त्यो सही भएको हो, त्यो त अङ्कित छँदैछ नि, तर उहाँले जसरी चाहिँ यो नेबर्सलाई चाहिँ डोमेस्टिक पोलिटिक्समा चाहिँ जसरी घुसाउने काम चाहिँ त्यो ड्र्याग गर्ने चाहिँ काम गरियो, यसले चाहिँ बडा खतरनाक सङ्केतहरू चाहिँ देखाएको छ। त्यस कारण
होइन, आरोप त कतिसम्म पनि लगाउँछन् यो अहिले वर्तमान सरकार नै इन्डियाले बनाएको हो भन्ने एकदम ब्लेटेन्ट, एकदम एउटा एकदम स्ट्रेट पोइन्ट एक्युजेसन पनि त छन्।
इन्डिया मिडिया गभर्मेन्टले भने त मैले पढेको छैन इन्डियाको, तर जति चाहिँ त्यो मिडियामा आउँछ अब त्यसै भनेको छ ल ओली गभर्मेन्ट चाहिँ को एक्जिट भएकोमा, डिपार्चर भएकोमा यता खुसी छ भनेर चाहिँ जुन किसिमको कुराहरू आएछन्, त्यसले नेपाली जनताको सभरेन राइटलाई, नेपालको प्रजातन्त्रलाई अन्डरमाइन गर्ने काम गरिरहेछ। सरकार परिवर्तन हामी गर्छौँ अनि उताबाट त्यस्तो त्यस्तो लेखिदिएपछि सबै ल हाम्रै इन्फ्लुएन्समा भइरहेछ भनेर यो देखाउने जुन चाहिँ किसिमका प्रयासहरू देखिन्छन् मिडियालाई चाहिँ ध्यानमा दिने हो भने यो बडा ड्यामेजिङ छ।
अब डाक्टर साहब, अब एकैछिन फेरि केही समयपछि हुन लागेको प्रधानमन्त्रीको भ्रमण र अहिलेको यथास्थितिको केही चर्चा गरौँ। भारतमा धेरै लामो समयसम्म हाम्रो दूतावासमा राजदूत नियुक्त नभइरहेको अवस्थामा हामीले एकजना राजदूत पठाएका थियौँ। गत सरकारको अवधिमा उहाँलाई फिर्ता बोलाइयो।
तपाईँलाई यो
अब प्रधानमन्त्रीको भ्रमण जानेको मिति तय भइसक्यो जस्तो देखिन्छ, राजदूत त्यहाँ छैनन्, परराष्ट्र मन्त्री अहिलेसम्म नियुक्त भएको छैन, बृहत राष्ट्रिय कन्सेन्सस देखिएको छैन, मधेसका मुद्दाहरू, जनजातिले उठाएका मुद्दाहरू अहिले पनि कन्स्टिट्युसनल प्रोसेसभन्दा बाहिर नै छन्।
भएको छैन।
एमाले अपोजिसनको पार्टी हो, उसको रिसाउने उहाँहरूको वैयक्तिक अधिकार हो, तर उहाँहरू कुन हदसम्म रिसाउनु हुनेछ त्यो भविष्यको गर्भमै छ। यो अवस्थामा प्रचण्डजी नेपालको प्रधानमन्त्रीका रूपमा भारत गएर बृहत राष्ट्रिय हितका सन्धि सम्झौताहरू पनि गर्नु हुन्छ कि भन्ने आशंका पनि गरिरहेका छन्। तपाईँ कस्तो देखिरहनु भएको छ यो अवस्थालाई?
यो गभर्मेन्ट त एउटा लेजिटिमेट गभर्मेन्ट हो, संसदबाट निर्वाचित गभर्मेन्ट हो। त्यसकारण चाहिँ यसले चाहिँ विदेशी सरकारसँग चाहिँ कुरा गर्ने, सम्झौता गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर मैले अघि भने एउटा बृहत राष्ट्रिय हितको लागि यहाँ सबैको चाहिँ कन्सल्टेसन सबैसँग र कन्सेन्सस एउटा चाहिँ बनाएर मात्रै उहाँ जाँदाखेरि ठिक हुन्छ। र उहाँ चाहिँ अब माथि माथि अहिले जस्तै विशेष दूतको कुरो, प्रधानमन्त्रीजीको भ्रमण हुँदैछ, राजदूत छैन त्यो ठाउँमा भन्दाखेरि यो हामीले कस्तो भन्दाखेरि यो जग नहालिकन हामीले छाना हाल्ने काम मात्रै गरेर चाहिँ त्यो टिकाउ हुँदैन। त्यसकारण चाहिँ हामीले चाहिँ अब मैले भने नि सुरुमै, यदि सकेको भएदेखि जुन क्याबिनेटले अथवा पहिलो क्याबिनेटले छिमेकीसँगको सम्बन्धलाई हामी उच्च प्राथमिकतामा राख्छौँ, त्यसकारण ल हेर अब एम्बासडर्स भनेर एम्बासडर नियुक्त गर्न सक्नु पर्थ्यो। जबकि अहिले परराष्ट्र मन्त्रीको पनि नियुक्ति भइसकेका छैन, अब प्रधानमन्त्री जाने बेलासम्म होला। तर के भने हामीले तयारी राम्रोसँग गरेर जानुपर्छ। हाम्रो होमवर्क गर्ने चाहिँ पार्टमा अलिकति चाहिँ हामी अलि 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 सिक्नै पर्छ बढी हामीले। र अब उहाँबाट कस्ता इस्युहरू आइरहेको हुन्छन्, के हुन्छन्, के के कुराहरू आउँछन्, अब यो कन्स्टिट्युसनका कुराहरू भारतमा गएर चाहिँ भए भन्ने कुरा पनि मिडियामा हामी पढिरहेछौँ। यो त हाम्रो मधेस समस्या, यो हाम्रो नितान्त आन्तरिक समस्या हो, यसको एक्सटर्नल डाइमेन्सन होला। तर विगतको ओली सरकारले यो इन्टर्नल प्रब्लमलाई एक्सटर्नलाइज गरिसकेको छ। उहाँले चार बुँदे गएर तत्कालीन सरकारका परराष्ट्र मन्त्रीजीले गर्नुभयो भनेर उहाँ बताउनु भयो, उहाँ सेयर गर्नुभयो भनेर हामीले मिडियामा पढिरहेछौँ। भन्दा उहाँले एक्सटर्नलाइज गरिसक्नुभयो त्यो, जुन दुर्भाग्यपूर्ण थियो। अब यो हाम्रो यो आन्तरिक समस्या जुन मधेससँग कुरा गर्नुपर्ने आवश्यकता थियो, मधेससँग हामीले कुरा नगरेर, मधेसका नेताहरूसँग हामीले कुरा नगरेर हामीले के गर्यौँ, दिल्लीसँग कुरा गर्न गयौँ। यो गलत एप्रोच थियो। अब त्यसैमा बिल्डअप गर्दै त अब उनीहरू त त्यसैमा बिल्डअप गर्छ नि सबैले। त्यसैले हामी बिचमा कमसेकम एउटा चाहिँ बृहत्तर राष्ट्रिय हितको लागि पनि हामीले यतिका चाहिँ यो खप्यौँ, हामीले यत्रो चाहिँ हामीले चाहिँ के पीडा अथवा के भन्नु, यतिका हामीले चाहिँ खपिसकेपछि, यतिका भोगिसकेपछि पनि हामीले अझै पनि सिकेनौँ। हामीले we refuse to learn जस्तो मलाई त त्यस्तो त्यस्तो लाग्छ भने चाहिँ।
अब यो दुईटा आम्ने सामने साथ जोडिएका दुईटा छिमेकीहरूको सम्बन्धका विषयमा त हामी यति धेरै खेलाची गर्छौँ राजनैतिक रूपमा भने, विश्व त यति मात्रै होइन, युरोप छ, नर्थ अमेरिका छ, अन्य अन्य महादेशहरू पनि छन्, एसिया पेसिफिक छ।
होइन, छ।
अब तपाईँको परराष्ट्र एक्सपिरियन्सका आधारमा नेपालले अब let's be very honest, जस्तो किसिमको भनौँ न अहिलेका प्रधानमन्त्रीको एउटा क्रान्ति, उहाँहरूले गरिरहनु भएको क्रान्तिका बेलामा उहाँले बोक्नुभएको एक किसिमको ब्यागेज, उहाँको फर्स्ट टेन्योरमा उहाँले पर्फर्म गर्नुभएका अब्सर्डिटीहरूको ब्यागेज, र यो पार्लियामेन्ट्री हो, डेमोक्रेटिक हो, तर भेरी अनकल्ड फर, अनडिजाइन्ड र अनफोरकास्टेड जुन पावर ग्र्याब भएको छ भनौँ न, अथवा पावरमा पुग्नु भएको छ नि, उहाँको लागि तपाईँको चाहिँ नि अब यस्तै फोरमबाट केही एडभाइसेसहरू छ भने कस्ता एडभाइसेसहरू हुन्छ,
पहिलो कुरो त उहाँ चाहिँ हजुर यो पहिलो कुरा के भन्दाखेरि जुन सरकार हो त्यो हाम्रो पार्लियामेन्टबाट बनेको भएर त्यो अब अरू कुराहरू चाहिँ त्यसरी हेर्नु, यो आन्तरिक प्रक्रियाबाट गभर्मेन्ट बन्यो भन्छु म पहिला।
त्यो रेफरेन्सलाई पनि विचार गरिदिनुहोस् है ब्यागेजको।
अर्को कुरा उहाँले चाहिँ एउटा स्टेटमेन्ट पढिरहेको थिएँ, म पहिलो टर्ममा अलि इनएक्सपिरियन्स थिएँ, रिभोल्युसनबाट आएको, अब म एकदम एक्सपिरियन्स्ड भएको छु, म अब सेन्सिटिभ छु भन्ने कुरा चाहिँ गर्नुभएको छ। र अब आशा गरौँ उहाँले आफूलाई सुधार्नुहुन्छ र आफ्नो जुन ब्यागेजको कुरा गर्नुभयो तपाईँले, त्यो ब्यागेजलाई चाहिँ उहाँले अब जुन बोकेर बोकेर हिँड्नुपर्ने चाहिँ ऊ छ त्यसलाई क्लियर गर्नु होला उहाँले भन्ने कुरा सोचौँ। र अहिलेको कन्टेक्स्टमा अब हेर्नुहोस्, कहिले फेब्रुअरीमा त भएको हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीको भिजिट फेब्रुअरीमा भएको, अब अहिले चाहिँ सेप्टेम्बरमा भनेपछि 5 महिनाको अन्तरालमा चाहिँ अब भ्रमण हुँदैछ फेरि, होइन? अब ठिक छ, हाम्रो चाहिँ अब भारतसँगको सम्बन्ध एउटा बहुआयामिक सम्बन्ध र बडा बहुमूल्य सम्बन्ध पनि हो। यो बहुआयामिक र बहुमूल्य सम्बन्धलाई विगतमा उहाँहरूले जसरी खेलाचीका साथ प्ले गर्नुभयो, यो बडा दुर्भाग्यपूर्ण कुरो थियो। अब सत्तामा छँदाखेरि एउटा पोजिसन, सत्ताबाट हट्नु बित्तिकै अर्को पोजिसन उहाँले चाहिँ अब विदेशी प्रभुसम्मका चाहिँ शब्दहरू पनि चाहिँ आइलागेका थिए त्यहाँ। त्यसकारण चाहिँ यस्तै यस्तै ब्यागेजहरूको कुरा तपाईँले सङ्केत गर्नुभएको होला।
यस्तै यस्तै ब्यागेजेसको कुरा गर्नु,
त्यसकारण चाहिँ उहाँले पहिलो नम्बर 1 उहाँले चाहिँ सबै पार्टीसँग राष्ट्रिय हितको लागि सबैसँग कन्सल्ट गरेर ल यो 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 इस्यु छन् अनि चाहिँ म यसरी यो गर्दैछु भनेर सबै पार्टीसँग कन्सल्ट गर्नु पर्यो र चाहिँ जुन इस्युहरू छलफल गर्दै हुनुहुन्छ त्यसमा कन्सेन्सस इभल्भ गर्नु पर्यो। र अर्को कुरा हो, अब सबै नेसनल कन्सेन्सस भन्छु म अब चाहिँ यसलाई नेसनल कन्सेन्सस चाहिँ उहाँले चाहिँ बनाउनु पर्यो, किनभने यो राष्ट्रहितका कुरामा वाइडेस्ट पोसिबल भन्दा पनि टोटल चाहिँ एकदम नेसनल कन्सेन्सस हुनु पर्यो, होइन?
वाइडेस्ट पोसिबल कन्सेन्सस हो नि त।
अर्को कुरा पार्टीहरूलाई चाहिँ उहाँले कन्फिडेन्समा लिन सक्नु पर्यो।
Are you optimistic about यो तपाईँले दिनुभएको एडभाइस उहाँले ग्रहण गर्नुहुन्छ र व्यवहारमा लागू गर्नुहुन्छ?
होइन, गर्नुपर्ने हो, यदि राष्ट्रहितको लागि चाहिँ उहाँले गर्नुपर्ने हो, तर चाहिँ अब उहाँ कसरी गर्नुहुन्छ के गर्नुहुन्छ अब त्यो चाहिँ त उहाँको कुरो भयो, हामीले त भन्ने मात्रै नै हो।
हवस् त डाक्टर साहब, यहाँको यो अमूल्य समय र यहाँका विचारका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।